हाम्रो मागहरू यसपालिको लागि, मागहरू भनेका डाइनामिक कुरा हुन्, ती थपघट हुन सक्छन्, तर हालसम्मका लागि हाम्रो मागहरू भनेको एक नम्बरमा आवासीय चिकित्सकहरूको अपमान हुने गरी माघ 14 मा जुन दुई मन्त्रीहरूबाट सिफारिस गर्ने निर्णय भएको छ त्यो खारेज हुनुपर्छ, त्यो पुनर्विचार हुनुपर्छ, त्यसको विकल्प छैन। दुई नम्बरमा आवासीय चिकित्सकहरू नेपालमा जुन रेजिडेन्सी रन भइरहेको छ त्यो अत्यन्तै अवैज्ञानिक छ। ड्युटी आवरको सन्दर्भमा, त्यसमा हुने बिदाको सन्दर्भमा र पे स्केलको सन्दर्भमा त्यसलाई वैज्ञानिक ढङ्गले हामीले प्रतिवेदनमा तयार गरेर सिफारिस गरे बमोजिम त्यसलाई सार्वजनिक गरेर त्यो प्रतिवेदनअनुसार वैज्ञानिक बनाएर यो तीनवटा कुरामा र लगायत अन्य कुरालाई व्यवस्थित गर्ने गरी कार्यविधि तयार गरेर सार्वजनिक गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ, दोस्रो नम्बर। र तेस्रो नम्बर चाहिँ हामीसँग सम्झौता भए बमोजिम, हामी सङ्घर्ष समितिसँग सम्झौता भए बमोजिम बनेको समितिले टङ्क बाराकोटी सरको नेतृत्वमा, जुन डाक्टर टङ्क बाराकोटी सरको नेतृत्वमा जुन कमिटी बनेको थियो उसले प्रतिवेदन बुझाइसकेको छ पुस 7 गते। त्यो प्रतिवेदनलाई चाहिँ सार्वजनिक गरेर कार्यान्वयनको कार्य चाहिँ तुरुन्तै अगाडि बढाउनु पर्यो र केही तत्काल हुनुपर्ने बुँदाहरूलाई चाहिँ कार्यान्वयन हुन सक्ने बुँदाहरूलाई तत्काल कार्यान्वयन गर्ने र टाइमलाइन बनाएर बाँकी चाहिँ कुन तरिकाले कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ एउटा रोडम्याप चाहिँ उहाँहरूले दिनुपर्छ। हाम्रो अहिले मुख्य मागहरू यही नै हुन्। तर मागहरू यहाँलाई थाहा छ, मागहरू भनेको डाइनामिक हुन्छन्, राज्यको जुन व्यवहार हुन्छ त्यही अनुसारले मागहरूमा पुनर्विचार हुँदै जान सक्छ।
डाक्टर सम्मानित पेसा हो। तपाईँहरू हस्पिटलमा बिरामीको उपचार गर्नुपर्ने बेला, बिरामीलाई हेरचाह गर्नुपर्ने बेला सडकमा हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ, कारण चाहिँ के हुनसक्छ?
यो प्रश्न तपाईँहरूले खासमा हामीलाई भन्दा पनि बढी राज्यलाई सोध्नुपर्ने हो। हामी पनि भन्छौँ हामी सडकमा किन छौँ भने राज्यले हामीलाई जुन तरिकाले व्यवहार गरिरहेको छ, हामी बारम्बार हाम्रा समस्याहरू राज्यसँग राख्छौँ, हामीमाथि जुन भएको शोषण दमनको कुराहरू राख्छौँ, विशेष गरेर स्वास्थ्य संस्थामा प्राइभेट मेडिकल कलेजहरूमा जुन हामीमाथि दमन भइरहेको छ, शोषण भइरहेको छ, हामीमा त्रासको वातावरण सिर्जना गरिरहेको छ हामी आवासीय चिकित्सकहरू र इन्टर्न्सहरूमाथि। त्यो विरुद्धमा हामीले चाहिँ एउटा पिसफुल्ली जनताको सेवा गर्न पाइयोस्, एउटा श्रम शोषणरहित वातावरणबाट आफू स्वस्थ र आफू श्रम शोषणबाट मुक्त भएर शान्त भएर एउटा क्वालिटी ट्रिटमेन्ट दिन पाइयोस् भनेर हामीले त्यो वातावरणको माग राख्दाखेरि हामीसँग सम्झौता गरेर त्यो बनाइदिन्छु भनेर जुन एउटा समिति गठन गरेर त्यो समितिको प्रतिवेदन तयार गरेर त्यसलाई कार्यान्वयन गर्नुहोस् भनेर भन्दा समेत त्यसलाई लत्याएर कुल्चिएर राज्य अगाडि बढेपछि हामीसँग विकल्प कम हुँदै गएको हुन्। आजभन्दा करिब एक महिना सवा डेढ महिना अगाडि हामीले एउटा हामीसँग भएको सम्झौता बमोजिम एउटा जुन समिति गठन भएको थियो उसले एउटा प्रतिवेदन तयार गरेर बुझाएको पनि छ। त्यो प्रतिवेदन राज्यसँग छ, सार्वजनिक गरेर कार्यान्वयन गर्ने भन्ने हाम्रो सम्झौता हो, त्यो अहिलेसम्म पनि सार्वजनिक गरेको छैन। र त्यस सम्झौता विपरीत जुन राज्य त्यसबाट विपरीत विमुख भएर हामीलाई च्यालेन्ज गरेर तपाईँहरू के गर्न सक्नुहुन्छ गर्नुहोस् न त, हामीले तपाईँकोसँग भएको सम्झौता लत्याइदियौँ, त्यसभन्दा तल गएर हामीले निर्णय गऱ्यौँ भनेर जुन आवासीय चिकित्सकहरूको सेवा सुविधामा निर्णय गर्ने सिफारिस जुन दुई मन्त्री बसेर गर्नुभयो त्यो अत्यन्तै निन्दनीय छ। र त्यस बावजुद पनि त्यसपछि पनि हामीले बारम्बार राज्यलाई जनतालाई अप्ठ्यारो नपरोस्, हामी जिम्मेवार चिकित्सकहरू हौँ भनेर हामीले बारम्बार देशभरिबाट विज्ञप्ति हस्ताक्षरहरू सङ्कलन गरेर ज्ञापन पत्रहरू बुझाएर ठाउँ ठाउँमा हामी करिब 3 महिनासम्म धाएका छौँ। यस्तो शान्तिपूर्ण र राज्यलाई जनतालाई केही पनि असर नगर्ने गरी हामी बारम्बार धाइराख्दाखेरि समेत हामीलाई निरीह ठानेर केही पनि गर्न सक्दो रहेनछन् डाक्टरहरूले, हामीलाई के गर्न सक्छन् र भनेर जुन च्यालेन्ज उहाँहरूले हामीलाई गर्नुभयो र हामी हाम्रो आत्मसम्मानमाथि नै प्रहार गर्ने खालको निर्णय गर्नुभयो, त्यसलाई चाहिँ चुनौतीको रूपमा स्वीकार गरेर।
सर, तपाईँहरू यहाँ सङ्ख्याको रूपमा थोरै हुनुहुन्छ, निजी हस्पिटलहरूका डाक्टरहरू डरले त्रासले यहाँ उपस्थित नभएको हो कि तपाईँहरू यति नै हो पीडित? खासमा के हो खास?
यसो छ, हामी जिम्मेवार भएका हौँ, जिम्मेवार हुँदाहुँदै पनि फेरि च्यालेन्ज गरिन्छ भने जिम्मेवार भएरै पनि हामी फेरि थप चुनौतीहरू स्वीकार गर्दै उहाँहरूको नाडी छाम्न हामी रेडी छौँ। राज्यको नाडी चाहिँ हामी यसपालि छाम्छौँ र त्यसका लागि सङ्ख्या भनेको एउटा चिकित्सकको सङ्ख्या, एउटा मास्टर्स गरिसकेको अथवा मास्टर्स गर्दै गरेको र अन्य चिकित्सकहरूको सङ्ख्या भनेको एउटा सङ्ख्या होइन, त्यसलाई गुणात्मक रूपमा हेर्नु पर्यो र एउटा चिकित्सकको सङ्ख्याले कतिसम्म प्रभाव पार्न सक्छ भन्ने इनर्जी जुन त्यो उहाँहरूको प्रभावको कुरालाई राज्यले बुझ्नुपर्छ, जनताले बुझ्नुपर्छ। एउटा चिकित्सकले दिने सेवामा समस्या आयो भने कतिजनालाई प्रभावित पार्न सक्छ र त्यो चिकित्सकहरूको समूहले सेवा दिन नसक्ने स्थिति आयो भने कुन स्थिति पैदा हुन सक्छ, त्यो कुरा राज्यले र जिम्मेवार निकायहरूले बुझ्नुपर्छ।
अहिलेका स्वास्थ्य मन्त्रीले चाहिँ स्वास्थ्य क्षेत्रमा एकदम राम्रो सुधार भइरहेको छ, राम्रो काम गरिरहेको छ भनेर चाहिँ भनिराख्नु भएको छ। तपाईँहरू चाहिँ यसरी सडकमा आउनु भएको छ, के स्वास्थ्य मन्त्रीसँग भेट भएको छैन तपाईँहरूको?
होइन, विशेष त हामी आयोगसँग सम्बन्धित छौँ अहिलेको लागि। आयोगका अध्यक्ष सहअध्यक्षसँग कुरा गर्छौँ, आयोगका उपाध्यक्षसँग कुरा गर्छौँ र आयोगका सहअध्यक्षहरूसँग भेटघाट भएको छ, आयोगका उपाध्यक्षसँग भेटघाट भएको छ, आयोगको अध्यक्षज्यूसँग भेटघाट हुन पाएको छैन। बारम्बार हामीले उहाँको सचिवालयमा अप्रोच गऱ्यौँ, तर उहाँहरूले अहिलेसम्म पनि त्यो खालको हामीलाई रिकग्नाइज गर्ने, हामीलाई हाम्रो चिकित्सकहरूको समस्यालाई सुन्ने कुनै पनि प्रयत्न गर्नुभएको छैन, जुन बडो हास्यास्पद र अचम्म लाग्दो छ।
तपाईँ यो सङ्घर्ष समितिको नेतृत्वमा पनि हुनुहुन्छ होइन, यहाँ के गर्नुहुन्छ अब? तपाईँहरूका मागहरू सम्बोधन भएन, राज्यले सुनेन भने तपाईँहरू चिकित्सकहरू सेवामा लाग्नुहुन्छ कि सडकमा आउनुहुन्छ? अब
के गर्दा ठिक हुन्छ होला?
तपाईँले भनिदिनु पऱ्यो के गर्नुहुन्छ तपाईँहरू?
तपाईँहरूलाई आम जनमानसले भनिदिनु ल, हामीमाथि दमन भइरहेको छ, शोषण भइरहेको छ, राज्यले सुनेन, अब हामीले के गर्दा ठिक हुन्छ होला?
अब आगामी दिनमा के गर्नुहुन्छ? होइन, आफ्ना मागहरू उठाउन पाउने अधिकार त सबैलाई छ, मौलिक अधिकारभित्रै पर्छ त्यो, संविधानमा नै त्यो उल्लेखित छ। तपाईँहरूले के गर्नुहुन्छ भनेको?
एक्ज्याक्टली त्यही भनेको मैले पनि आम यो त एकदम सामान्य व्यक्तिहरूले भन्न सक्ने कुरा हो। हामी मागिरहेको छौँ र माग्दा सुनिएन भने त्यसको स्केल अप हुँदै जान्छ, असन्तुष्टि बढ्दै जान्छ।
कस्तो खालको आन्दोलन हुन्छ भने प्रकृति कस्तो हुन्छ आन्दोलनको?
म एक लाइनमा भन्छु, हामीसँग भएका सम्पूर्ण अप्सनहरू खुला छन्, सबै अप्सनहरू खुला छन् विरोधका, त्यो जुनसुकै अप्सनहरू हुनसक्छ।
अप्सनहरू 1 2 3 के हो अप्सनहरू?
त्यो कुरा अहिले यहाँ भनेर सार्वजनिक रूपमा भन्नुभन्दा हामी निर्णय गरेर फर्मल रूपमा नै तपाईँहरूलाई दिन्छौँ।
मतलब तपाईँहरू चाहिँ जो बिरामी हुनुहुन्छ रोड मतलब हस्पिटलमा सुतिरहेका, बेडमा सुतिरहेका बिरामीहरू हुन्छ, उहाँहरूको तपाईँले उपचार गर्नुहुन्न, तपाईँहरू रोडमा आउनुहुन्छ अब अझै बढी।
त्यस्तो त भनिनँ मैले। हाम्रो त चाहना के हो भने हाम्रो माथि भएको श्रम शोषण जुन छ, जसले हामीमा तनाव पैदा गर्छ, हामीमा अस्तव्यस्तता पैदा गर्न सक्छ, त्यो कुरालाई निर्क्योल गरेर हामीलाई बिरामीहरूलाई अझ राम्रो सेवा दिनलाई प्रोत्साहित गरोस्, वातावरण बनाइदियोस् भनेर हामीले मागिराखेको हो।
डाक्टर पेसा भनेको त सम्मानित पेसा हो। अझ हाम्रो समाजले त डाक्टर भनेको ओहो धेरै पैसा कमाउने भनेर सोच्छ, हाम्रो दिमागमा त्यो छ। तपाईँहरू भने पैसा कम भयो, सेवा सुविधा कम भयो भने सडकमा आउनुहुन्छ, यो तपाईँहरूभित्रको बाध्यता हो कि पीडा हो कि के हो?
यो पैसाको कुरा होइन, यो पैसाको कुरा होइन, यो अङ्कको कुरा होइन, यो आत्मसम्मानको एउटा कुरा हो र एउटा श्रमको मूल्यको कुरा हो। यो दुईटा कुरा फरक छ। श्रम गरेको जुन श्रम छ, हामीले गरेको श्रम, त्यसको मूल्याङ्कन चाहिँ राज्यले गरेको मूल्याङ्कन बराबर हुनु पर्यो भन्नु गलत हो र?
यो अपमान गरेको भन्ने कुरा हो तपाईँहरूको? राज्यले अपमान गरेको छ तपाईँहरूप्रति भन्ने हो?
अवश्य हो, अवश्य त्यही हो।
के हो त खास राज्यले गर्नुपर्ने तलब दिनुपर्ने कति हो तपाईँहरूको? खास नेपालको कानुनले कति तोकेको छ
त्यो राज्यको नियम र नीतिमा जुन तहहरू तोकिएको छ त्यही बराबर दिनुहोस् भनेको, त्यहाँभन्दा बाहेक हामीले केही भनेकै छैनौँ।
त्यो तह अनुसारको तलब तपाईँहरूले पाउनु पर्यो।
एक्ज्याक्टली पाउनु पर्यो। त्यो भन्नुपर्ने कुरा पनि थिएन, खासमा माग्नुपर्ने कुरा पनि होइन, त्यसको लागि हामी यहाँ सेतो कोट लगाएर उभिनुपर्ने कुरा पनि होइन। तर राज्य बेइमान भएपछि के लाग्छ?
यो राज्य बेइमान हो डाक्टरहरूको नजरमा, हो सर? बेइमान हो
राज्यले हामीसँग भएको सम्झौतालाई कार्यान्वयन नगरेपछि राज्य कस्तो के हुन्छ त?
एउटा अस्पताल म बिहान 9 बजेदेखि 5 बजेसम्म ड्युटी गर्दै गर्दाखेरि मैले 120 जना बिरामी हेर्छु। त्यो 120 जनाको 5 जनाको दरले गर्दा पनि 500-700 जना मेरो एउटा चिकित्सक बराबर 1000 जना मान्छे हो। तपाईँले सङ्ख्यामा नजानु, यहाँ रूपमा नजानु, सारमा जानु भन्न चाहन्छु म।
होइन? जो श्रम शोषण भएका डाक्टरहरू हुनुहुन्छ, चिकित्सकहरू, उहाँहरू उपस्थित त हुनु पर्यो नि।
प्राइभेट मेडिकल कलेजमा डर छ, भोलिको दिनमा जाँच आउँदै गर्दा अहिले पनि कतिपय मेडिकल कलेजमा जाँच चलिरहेको छ, फेल गर्दैला भन्ने डर छ, परिवारबाट डर छ। हामी त जिम्मेवारीले थेच्चर भएको एउटा प्राणी हौ। हामी उड्न खोजिरहेछौँ र उड्नलाई वातावरण दिन पर्यो भनेर हाम्रो माग छ। हामी विदेश नजाने भनेर बसेका डाक्टरहरू हौँ, हामी विदेश नजाने भनेर बसेका स्वास्थ्यकर्मीहरू हौँ। हामीलाई यहाँ बाँच्नको लागि न्यूनतम सेवा सुविधा चाहियो भन्ने नै हाम्रो माग हो। के यो गलत छ र? पक्कै पनि छैन।
भनेपछि तपाईँहरूको माग पुरा भएन भने अझै चर्किन्छ आन्दोलन।
हाम्रो आन्दोलन चर्किन्छ। हामी शान्तिपूर्ण यो समाजको एउटा सम्मानित वर्ग हौँ। समाजलाई, यो सामान्य मान्छेलाई असर नपरोस् भनेर भनेको छ। भोलिको दिनमा यो आन्दोलन चर्किँदै गएर यस सामान्य जनतालाई गयो भने यो दोष सरकारको हुन्छ, हाम्रो हुँदैन।
हस्, धन्यवाद।
धन्यवाद।